इन्द्रेणी।
सुर्खेत बराहताल जाउँला नाचौँला मादलु तालैमा, नाचौँला मादलु तालैमा।
घर कहाँ हो परदेशी?
जिल्ला सुर्खेत हो गाउँ जरबुटा, साँच्चै भेटेर नि म त कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देशी।
ए अध्यक्षलाई यो प्रश्न गरेको किन यो ठाउँ पछाडि परेको?
ए चिन्ता छैन इन्द्रेणी आइसक्यो, अब त ताल संसारभर छाइसक्यो। चिन्ता छैन इन्द्रेणी आइसक्यो।
हे प्रकृतिको यो सुन्दर चित्र, एउटा डुङ्गा देखिन तालभित्र। प्रकृतिको यो सुन्दर चित्र।
ए चढिसके डुङ्गा त पहिले म तिमलाई डुङ्गा चढाउँछु अहिले म। चढिसके डुङ्गा त पहिले म।
ल है साथी हो, आज बराहतालमा आइया छ। अब गङ्गा केसी सरको गीतमा सबै झुम्नुपर्छ।
नाच्ने हो।
घर कहाँ हो परदेशी?
जिल्ला सुर्खेत हो गाउँ जरबुटा, साँच्चै भेटेर नि म त कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देशी।
घर कहाँ हो परदेशी?
जिल्ला सुर्खेत हो गाउँ जरबुटा, साँच्चै भेटेर नि म त कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देशी।
काखमा झोला हातमा रुमाल पसिना पुस्दैछौ, उकालो चढ्दै स्यास्यानी गर्दै कुन ठाउँ जाँदैछौ?
एक्लै यस्तो घना जङ्गलमा बोलायौ तिमीले, केही पनि बुझ्न सकिन किन अनजान व्यक्तिले। जिल्ला सुर्खेत हो गाउँ जरबुटा, साँच्चै भेटेर नि म त कोसेलियो घरमा मेरो पुर्याइदेऊ सन्देशी। आफै त परदेशी लागेको बाटो घरबार त्यागेर, चित्त त्यो तिम्रो कसरी बुझौँ कोसँग मागेर। जिल्ला सुर्खेत हो गाउँ जरबुटा, भेटे रानी मता कोसेली यो घरमा मेरो पुर्याइदेऊ सन्देशी।
न मलाई आशा छ घर र बार, न धन दौलतको, खाँचो छ मलाई मिठो सम्झना एक मुठी माया।
एक मुठी माया कसरी दिउँ के नि हो पारेर, लैजाऊ औँठी देऊ तिम्रो छाया, छिपाई राखे यो चिनो हृदयमा सात गाँठो पारेर।
घर कहाँ हो परदेशी,
जिल्ला सुर्खेत हो गाउँ जरबुटा, साँच्चै भेटे रानी मता कोसेली यो घरमा मेरो पुर्याइदेऊ सन्देशी।
घर कहाँ हो परदेशी,
जिल्ला सुर्खेत हो गाउँ जरबुटा, साँच्चै भेटे रानी मता कोसेली यो घरमा मेरो पुर्याइदेऊ सन्देशी।
घर कहाँ हो परदेशी।
जिल्ला सुर्खेत हो गाउँ जरबुटा, साँच्चै भेटे रानी मता कोसेली यो घरमा मेरो पुर्याइदेऊ सन्देशी।
घर कहाँ हो परदेशी, जिल्ला सुर्खेत हो गाउँ जरबुट्टा, सन्चै भेटे रानी बत्ता, कोसेली यो घरमा मेरो पुर्याइदेऊ सन्देशी। 30को दशकतिर रेडियो नेपालमा गाएको गङ्गा केसीको निकै कर्णप्रिय गीत 26 सालतिर आफैले आफ्ना गाउँ दौतरी वनपाखा हाट परदेश जानेहरूको कथा व्यथा टक्क सोचेर बनाएको गीत आज 2082 सालमा आएर उहाँले सुर्खेत जिल्ला बराहताल गाउँपालिका वार्ड नम्बर 4 तरङ्गा बराहतालकै आँगनीबाट उहाँहरूका समकालीन पुस्तासँगै उहाँकै आवाजमा तपाईँ हिमालय टेलिभिजन इन्द्रायणी.com युट्युबमा उहाँकै आवाज प्रेमदेव गिरीको त्यो जोसिलो मादल अनि हाम्रो यज्ञ गिरीको हार्मोनियम जोर मादल देवराज गिरी र चन्द्र मन्दिर अनि बाँसुरी ज्ञानु नेपालीको ताल र सुरमा आज तपाईँलाई हामी राख्दैछौँ स्वर्ग झैँ सुन्दर बराहताल सुर्खेतको आँगनीबाट। व्यवस्थापक प्रतिमा कणेल, त्यसै गरी किसा बजगाई र भूमिका बयक लहरै बस्नु भएको छ गीत गाउनको लागि भने गङ्गा केसीको आडैमा छत्रबहादुर शाही, त्यसै गरी हाम्रो प्रेमदेव गिरी अनि विनोद भाइ र हाम्रो सुर्खेतका अति प्रिय शिक्षालाई श्रमसँग जोड्ने आदरणीय नारायण सिग्देल सर अनि यहाँका गाउँपालिकाका अध्यक्ष, जोरदार ताली दिउँ बराहताल गाउँपालिकाका अध्यक्ष भीमबहादुर भण्डारीजी र उपाध्यक्ष हुनुहुन्छ लक्ष्मी पुन मगर, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। त्यहाँ हाम्रो प्रतिष्ठान सुर्खेतका कोषाध्यक्षज्यू आदरणीय टिकाराम सुवेदीज्यू हुनुहुन्छ। यसै गरी यो साँझो पाँझो मिलाउने हामीलाई पनि अति साथ दिने पश्चिम पञ्चपुरीसम्म यहाँसम्म ल्याउने प्रिय मित्र हरि विष्ट वास्तुशास्त्री नै जस्तो हुनुहुन्छ, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। उहाँ गीतकार कलाकार हुनुहुन्छ, खेलाडी हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ। टोपबहादुर राउत मेरो क्लासमेट साथी, अहिले यहाँको अति प्रिय नेता हुनुहुन्छ, यहाँलाई पनि हार्दिक सम्मान छ। त्यसै गरी हामीलाई गाडी सधैँ दिइराख्ने विष्णुबहादुर खड्का जिल्लाको उपसभापति हुनुहुन्छ, उहाँ त धेरै प्रिय व्यवसायी हुनुहुन्छ हाम्रो लागि, उहाँलाई धेरै धेरै धन्यवाद। तिलकराम अधिकारी पर बसेर सबैलाई नचाउन तयारी हुनुहुन्छ भने यसै गरी वार्ड अध्यक्ष बिर्ख बडुवालज्यू हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान छ। महेन्द्र रोकाए भाइ, उहाँ असाध्यै यो मलाई वार्ड अध्यक्षले र गाउँपालिकाको अध्यक्षले पुरस्कार दिने खालको भाइ लाग्यो मलाई। सबै बराहताल गाउँपालिकाका सम्पूर्ण शिक्षक शिक्षिकाहरू यहाँहरूलाई हार्दिक सम्मान, प्रहरीका प्रमुख, सेनाका प्रमुख, सहरका प्रमुखदेखि लिएर सबैलाई हार्दिक सम्मान। यहाँको व्यवस्थापक गणेश उपाध्याय सर अनि बागिनाबाट नाच्न आउनुभएका भाइ बहिनीहरू मौसम बराल, लक्ष्मी गिरी लगायत यो गाउँका सबै बराहतालका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतातिर उभिनुभएका बस्नुभएका सबैलाई, त्यता मेरो पछाडि बस्नुभएका सबैलाई, यतातिर बस्नुभएका सबैलाई धन्यवाद छ। दिलीप खड्काजी चिटिक्क परेर आज क्यामेरामा बसिराख्नु भएको छ भने नवीन सिग्देल र मिलन सापकोटा, चेतन देवा, दिलबहादुर देवा, अशोक चौधरी र भूपेन्द्र पराजुली, बाबु कुशल कणेल पनि आज साँच्चै यो यात्रामा आएको छ, उसलाई धेरै धेरै धन्यवाद। अति विशिष्ट विद्वान व्यक्तित्व, हामी सबैका गुरु गङ्गा केसी, यहाँलाई हार्दिक हार्दिक स्वागत छ। इन्द्रेणी मार्फत विश्वका दर्शकलाई के भन्नुहुन्छ आज यो बराहतालको आँगनीबाट?
मेरो त अब पहिलो चोटि हो, निकै खुसी लाग्यो। यो बिर्सन नसकिने खालको क्षण बन्यो। मैले अहिले भर्खरै गाएको गीत 2026 सालमा म सुर्खेतदेखि दैलेखतिर जाँदै गर्दा त्यो रानीमत्ताको जङ्गल नजिकै पुग्दाखेरि दैलेखतिरबाट आउँदै गरेकी एउटी युवतीसँग जम्का भेट भयो, हेराहेर भयो। युवतीले परिचय माग्ने जिज्ञासा राखिन् र सोधिहालिन् मलाई घर कहाँ हो परदेशी, अनि मैले जवाब दिएको हुँ। त्यति बेलाको सम्झना आज फेरि बिचमा एकचोटि इन्द्रेणीमा त्यो सम्झनालाई पुनर्ताजै गरेको थियौँ। फेरि आज फेरि यहाँ आउनु पाइयो। विशेष गरेर हाम्रो प्रेमदेव गिरी मित्रले चाहिँ जामकी जाम दाजु भने पनि खुब कर गर्नुभयो। हरिविष्ट भाइले पनि नाइ जाम दाजु भन्नुभयो। अनि कृष्ण कडेलजी सहित इन्द्रेणी टिमले पनि खुब माया गरे हुनाले मलाई चाहिँ नाइ सुखै भएन, असाध्यै खुसी लाग्यो, धेरै खुसी छु। सबैसँग भेटघाट भयो, धेरै धेरै खुसी छु। यो बराहतालमा भर्सक हाम्रा आन्तरिक पर्यटकहरू एकचोटि आइदिनु होला, हेरिदिनु होला, निकै रमणीय छ। साँच्चै नै यो जङ्गलको बिचमा यति सुन्दर ताल, एउटा पात पनि त्यहाँ खसेको देखिँदैन। यहाँ आएर हेरिदिनु भयो भने यहाँहरूले साँच्चै आफूलाई आनन्दित महसुस गर्नुहुन्छ। धन्यवाद।
यो ताल यस्तो ताल हो जहाँ एउटा पात फ्यात्त खस्यो भने यति धेरै जङ्गलको बिचमा छ, त्यो पात चराले उत्तिखेर बाहिर किनारमा ल्याइहाल्ने यो दैविक शक्ति भएको ताल हो। मैले सुनेको थिएँ बाटामा हिँड्दै गर्दा एकचोटि यो ताल सुक्यो रे ठ्याक्कै, अनि यहाँ देवी देवता यहाँका कुलाइन रिसाए भन्ने अथवा भूमे सिमे के के रिसाए होलान् कि केही भयो होला कि भनेर फेरि पूजा गरेपछि, बोको पूजा गरेपछि यहाँ फेरि पानी जस्ताको तस्तै भयो भनेर एउटा भाइले भन्नुभयो। यहाँ यति दैविक शक्ति छ, यहाँ आउनुहोला, यहाँ आएर आफूले सोचेको कुरा पुरा पनि हुन्छ। पछाडि हेर्नुहोस् त कस्तो मन्दिर पनि छ, साँच्चै स्वर्ग कतैबाट फत्त झरेर यहाँ आइदिए जस्तो छ। हुड्केबाट माथि आउँदै गर्दा कता आइयो कता आइयो जस्तो लाग्छ। जब डाँडाबाट झर्दै तल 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 आइयो भने तरङ्गाको दुई ठाउँको पुल तर्दै गर्दा उर्वरशील फाँट, त्यहाँ फल्ने हरेक मुलादेखि अनगिन्ती खेती, ती आलु, यी खेतीले मनै चङ्ग पार्छ। सबैलाई स्वागत गर्ने यहाँका अनुशासित आमा बुवा, संस्कारी दाजुभाइको यो संस्कारले साँच्चै सुर्खेतको यो ठाउँ नआई नहुनेछ।
ल आज बरातालमा रमाइलो गर्नुपर्छ है साथीहरू।
ल है प्रेम बुवा, मादल त जाने भयो।
हे हुड्के हुँदै तरङ्गा आइयो बरतालमा भेट भयो के चाहियो। हुड्के हुँदै तरङ्गा आइयो बरतालमा भेट भयो के चाहियो। बरतालमा भेट भयो के चाहियो। ए सुर्खेत बराताल जाउँला नाचौला मादलु तालैमा। सुर्खेत बराताल जाउँला नाचौला मादलु तालैमा। सुर्खेत बराताल जाउँला नाचौला मादलु तालैमा। नाचौला मादलु तालैमा।
ए बरतालको यो सेरो फेरो यहाँ आउँदा लोभियो मन मेरो।
भन भने तिमी।
छ के हुन्छ थाहा छैन, मलाई नि घर जानै मन लाग्दैन। ए राम्रै रहेछ के हुन्छ थाहा छैन, मलाई नि घर जानै मन लाग्दैन। ए मलाई नि घर जानै मन लाग्दैन। ए सुर्खेत जाउँला घुमाउला मादलु तालैमा, सुर्खेत बराताल जाउँला नाचौला मादलु तालैमा, ए सुर्खेत बराताल जाउँला नाचौला मादलु तालैमा, ए नाचौला मादलु तालैमा।
ए ठाउँ हेरेर कट्टा मन खाइरहेछ, फेरि पनि आउन मन लागिरहेछ।
ए बराताल साई पिरती लाउने हो, वर्षै पछि घुम्नलाई आउने हो। बराताल साई पिरती लाउने हो, वर्षै पछि घुम्नलाई आउने हो। ए वर्षै पछि घुम्नलाई आउने हो। ए सुर्खेत बराताल आउला नाचौला मादलु तालैमा, सुर्खेत बराताल जाउँला नाचौला मादलु तालैमा, सुर्खेत बराताल जाउँला नाचौला मादलु तालैमा, नाचौला मादलु तालैमा।
हे भेरी तारी यो ठाउँमा आइयो, घुम्न पाए मलाई नि के चाहियो।
ए रहेछ ताललाई चिनाउने लक्ष्य, यहाँका छन् पालिका अध्यक्ष। रहेछ ताललाई चिनाउने लक्ष्य, यहाँका छन् पालिका अध्यक्ष, यहाँका छन् पालिका अध्यक्ष। ए सुर्खेत बराताल जाउँला नाचौला मादलु तालैमा, सुर्खेत बराताल जाउँला नाचौला मादलु तालैमा, सुर्खेत बराताल जाउँला नाचौला मादलु तालैमा, नाचौला मादलु तालैमा।
ए अध्यक्षलाई यो प्रश्न गरेको, किन यो ठाउँ पछाडि परेको?
रातो बाजे बजाउलाई भाषा।
छैन, इन्द्रेणी आइसक्यो अब त ताल संसारभर छाइसक्यो। चिन्ता छैन, इन्द्रेणी आइसक्यो अब त ताल संसारभर छाइसक्यो। अब त ताल संसारभर छाइसक्यो। ए सुर्खेत बराताल जाउँला नाचौँला मादलु तालैमा। सुर्खेत बराताल जाउँला नाचौँला मादलु तालैमा। सुर्खेत बराताल जाउँला नाचौँला मादलु तालैमा। नाचौँला मादलु तालैमा।
हे छत्र साईले सही कुरा गरेछ, फेवा ताल झैँ चिनाउनु पर्छ।
ए अध्यक्षको सिङ्गो टिम जाग्या छ, फेवा ताल झैँ बनाउन लाग्या छ। अध्यक्षको सिङ्गो टिम जाग्या छ, फेवा ताल झैँ बनाउन लाग्या छ। फेवा ताल झैँ बनाउन लाग्या छ।
सुर्खेत बराताल जाउँला नाचौँला मादलु तालैमा। सुर्खेत बराताल जाउँला नाचौँला मादलु तालैमा। सुर्खेत बराताल जाउँला नाचौँला मादलु तालैमा। नाचौँला मादलु तालैमा।
हे प्रकृतिको यो सुन्दर चित्र एउटा डुङ्गा देखिन तालभित्र। प्रकृतिको यो सुन्दर चित्र एउटा डुङ्गा देखिन तालभित्र। एउटा डुङ्गा देखिन तालभित्र। हे सुर्खेत बराताल जाउँला नाचौँला मादलु तालैमा। सुर्खेत बराताल जाउँला नाचौँला मादलु तालैमा। सुर्खेत बराताल जाउँला नाचौँला मादलु तालैमा। हे नाचौँला मादलु तालैमा।
ए चढिसके ढुङ्गा त पहिले म यहाँ छ के। ए चढिसके ढुङ्गा त पहिले म तिमीलाई ढुङ्गा चढाउँछु अहिले म। चढिसके ढुङ्गा त पहिले म तिमीलाई ढुङ्गा चढाउँछु अहिले म। ए तिमीलाई ढुङ्गा चढाउँछु अहिले म। ए सुर्खेत बराताल जाउँला नाचौँला मादलु तालैमा। सुर्खेत बराताल जाउँला नाचौँला झरेको तालैमा। सुर्खेत बराताल जाउँला नाचौँला झरेको तालैमा। नाचौँला झरेको तालैमा।
हे।
सपनी उपाध्यक्षसँग घुम्ने हो म पनि। ए राम्रो रहेछ कृष्णको सपनी उपाध्यक्ष घुम्ने हो म पनि। ए उपाध्यक्षसँग घुम्ने हो म पनि। सुर्के सुर्के त बराताल जाउँला नाचौँला झरेको तालैमा। सुर्के त बराताल जाउँला नाचौँला झरेको तालैमा। सुर्के त बराताल जाउँला नाचौँला झरेको तालैमा। नाचौँला झरेको तालैमा।
हे प्रकृति रात दिनै चुमौला आफ्ना आफ्ना जोडी भई घुमौला। प्रकृति रात दिनै चुमौला आफ्ना आफ्ना जोडी भई घुमौला। आफ्ना आफ्ना जोडी भई घुमौला। हे सुर्खेत बराताल जाउला नाचौला मादलु तालैमा। सुर्खेत बराताल जाउला नाचौला मादलु तालैमा। सुर्खेत बराले जाउला नाचौला मादलु तालैमा। नाचौला मादलु तालैमा।
ए बराताललाई संसारभर छाउनु है, एकचोटि सब घुम्नलाई आउनु है। बराताललाई संसारभर छाउनु है, एकचोटि सब घुम्नलाई आउनु है, एकचोटि सब घुम्नलाई आउनु है। सुर्के सुर्के त बराताल जाउँला नाचौँला झरेको तालैमा। सुर्के त बराताल जाउँला नाचौँला तालैमा। सुर्केौँला बराताल जाउँला नाचौँला झरेको तालैमा। नाचौँला झरेको तालैमा।
हे बराको आशीर्वाद पाएको छु म त बुढो लिएर आएको छु। बराको आशीर्वाद पाएको छु म त बुढो लिएर आएको छु। म त बुढो लिएर आएको छु। हे सुर्खेत बराताल जाउला नाचौला मादलु तालैमा। सुर्खेत बराताल जाउला नाचौला मादलु तालैमा। सुर्खेत बराताल जाउला नाचौला मादलु तालैमा। नाचौला मादलु तालैमा।
ए मन त थियो मङ्सिरमै बिहे गर्ने, जोडी नभए हामीले के गर्ने? मन त थियो मङ्सिरमै बिहे गर्ने, जोडी नभए हामीले के गर्ने? जोडी नभए हामीले के गर्ने? ए सुर्खेत बराताल जाउँला नाचौँला झ्याउरेको तालैमा। सुर्खेत बराताल जाउँला नाचौँला झ्याउरेको तालैमा। सुर्खेत बराताल जाउँला नाचौँला झ्याउरेको तालैमा।
बरामा जे माग्यो पाइन्छ, हेर यता ठिटीको लाइन्छ। बरामा जे माग्यो पाइन्छ, हेर यता ठिटीको लाइन्छ।
के अरे?
हेर यता
कस्तो छ कस्तो छ ठिटी सबै बिहे भएका जस्तो छ मेरो रोजाइ। कस्तो छ कस्तो छ ठिटी सबै बिहे भएका जस्तो छ ठिटी सबै बिहे भएका जस्तो छ। ए सुर्खेत बराहताल जाउँला नाचौँला झ्याउरेको तालैमा। सुर्खेत बराहताल जाउँला नाचौँला झ्याउरेको तालैमा। सुर्खेत बराहताल जाउँला नाचौँला झ्याउरेको तालैमा। नाचौँला झ्याउरेको तालैमा।
ए किन तिमलाई अचम्म लाहो र तिमी पनि भर्खरको कहाँ हो र? किन तिमलाई
सकेँ म ल। डाँडा
के भन्ने ल?
अचम्म लाहो र तिमी
गीतै सक्दिनँ।
ल गीत सक्दैन, ल
पनि भर्खरको कहाँ हो र?
गीत सक्दैन, सक्दैन हो।
सुन तिमी पनि भर्खरको कहाँ हो र?
ए सुर्खेत बराहताल जाउँला नाचौँला मादलको तालैमा। सुर्खेत बराहताल जाउँला नाचौँला झ्याउरेको तालैमा। सुर्खेत
यो सुर्खेतको अति पुरानो झ्याउरे अहिले हरिविष्टले यसलाई बजारमा ल्याउनु भएको छ र अहिले भर्खरै मलाई टिकापुनले टक्क मिसकल पनि मैले देखिराखेको छु। टिकापुनलाई जोरदार ताली दिउँ। टिकापुनले आवाज दिनुभएको छ। बद्री पङ्गेनी, ज्योति मगर, रामजी खाँड लगायत सबैलाई हार्दिक सम्मान छ। यो गीत इतिहासदेखि अहिलेसम्म गाउँदै आउनुभएका सबैलाई सम्मान दिँदै हरिविष्टलाई जोरदार ताली दिँदै हरिविष्टको संयोजनमा आज साँच्चै रमाइलो भयो। नाच्ने भाइ बहिनीलाई पनि जोरदार ताली। को रहेछ र यहाँ कमजोर हेर्नुहोस् त, सबै उस्तै उस्तै। सुर्खेतले नाचेपछि फन्को मारिदिन्छ, सुर्खेतीको नाचो हेर्ने स्वर्गमा पुगे भनेर हिँड्छ। हेर्नुहोस् त एकदम। आज हामी बराहतालमा छौँ। यो बुढ्यौलीपना तन्नेरी भएर रमाइलो दिँदा घाम डाँडैमा बस्दैछन्। यो गाउँको विकास होस्, बराहतालका हरेक गाउँ गाउँमा विकासको लहर छाओस्। यी यस्ता युवा नेताहरूलाई सधैँभरि जनताले माया गर्ने वातावरण बनोस्, सबै जनता र नेताको सम्बन्ध प्रगाढ बनोस्, विकासले गति लियोस्। हाम्रो शुभकामना यही छ इन्द्रेणीको। आज सुरुमा प्रतिमा कणेलले गाउनुभयो, हरि विष्टले गाउनुभयो, त्यसपछि मनको दाम्लो चुडियो फेरि छत्रसाईले गाउनुभयो, कृष्ण बजगाईले गाउनुभयो, मैले पनि एक टुक्का त हानी पनि हालेँ। अनि भूमिका बयकले गङ्गा केसीबाट सुरु भएको गायन लास्टमा आएर साँच्चै जोस र उमङ्गका साथ भयो। सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई हृदयदेखि सम्मान हौसला दिन इन्द्रेणीले यो ताल यस्तो छ भनेर प्रचार प्रसार गर्नको लागि आएको हो। आज तपाईँको आँगनीमा हामी छौँ। हिमालय टेलिभिजन प्रत्येक दिन 6 देखि 7 बजे साँझ, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6 र दिउँसो 12 देखि 1 बजीसम्म हेर्ने गर्नुहोला। Indreni.com YouTube हरेक दिन युट्युबमा indreni.com share गर्नुहोस्, सब्सक्राइब गरेर सेयर गरिदिनु होला। पेज पनि छ indreni.com, यो सबैले हेरेर इन्द्रेणीलाई साथ दिनुहोला। अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन भनेको यही हो। पुराना पुस्तालाई राखेर नयाँ पुस्तालाई हामी एकाकार गर्दै समाजलाई सांस्कृतिक जागरण गराउनु हो, आत्मनिर्भर बनाउनु हो। प्रतिमाजी, तपाईँले त बडा गाउनुभयो, यहाँलाई धेरै धेरै जोरदार ताली, के भन्नुहुन्छ?
धेरै राम्रो लाग्यो, रमाइलो लाग्यो। अब एकदम बुवाहरूसँग यसरी बसेर मैले पनि एक दुई टुक्का हान्न पाएँ, खुसी लाग्यो, खुसी लाग्यो।
हरिविष्टज्यू, तपाईँ त अहिले यसो हिँड्ने बेलामा पनि वास्तुशास्त्र हेरेर हिँड्नुहुन्छ, असाध्यै धार्मिक पनि हुनुहुन्छ। बराहतालले हामी सबैको कल्याण गरून्। के भन्नुहुन्छ आजको यो बसाइ? तपाईँले दोहोरी सुरुवात गर्नुभयो, निकै रमाइलो भयो।
आज खास सालीसँग दोहोरी खेल्ने इच्छा थियो, भाउजूसँग खेल्नु पऱ्यो, त्यही दुःख लागेको छ। अर्कोपटक सालीसँग दोहोरी खेल्ने हो। अनि रहेको कुरा बराहतालको सुर्खेतको कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेको एउटा पर्यटकीय स्थल अन्तर्गतको एकदम शक्तिशाली भगवान् विष्णुको वराह अवतार सँगसँगै जोडिएको बराहताल मन्दिर, दुईवटा मन्दिर छन् यहाँ र मन्दिर सँगसँगै रहेको ताल, जुन तालमा रुखबाट जङ्गलकोबाट झरेको पातहरूलाई चराले टिपेर हटाउँछ भने हामीले सानैमा बच्चामा सुनेको कुराहरू प्रत्यक्ष म 3 पटक आइसकेँ। तपाईँ पनि 3 पटक आउनुपर्छ, एकपल्ट भयो तपाईँको, म 3 पटक आइसकेँ। एकदम शक्तिशाली मन्दिर सँगसँगै सुर्खेतका अग्रज हाम्रा गुरु आदरणीय गङ्गा केसी दाजु, प्रेम दाजु, हाम्रो यज्ञगिरी मामा, ज्ञानबहादुर नेपालीजी, त्यसै गरी चन्द्र मन्दिर, देवराज गिरी, छत्र साई, अब तपाईँ कृष्ण कणेलज्यू, त्यसै गरी हाम्रो दिलीप खड्का, त्यसै गरी हाम्रो लक्ष्मी गिरी, मौसम बराल लगायतका 3-4वटा पुस्ताका कलाकारहरू एकैचोटि इन्द्रेणीको कारणले गर्दा आज एक ठाउँमा भेट हुने मौका पाइयो। सबभन्दा गर्व र खुसी त्यही लागिरहेछ। यसरी सबै कलाकारको सबै पुस्ता एकै ठाउँमा चाहिँ कहिले पनि जम्मा हुने वातावरण बन्दैन। एउटा पुस्ताले एउटा पुस्तासँग अलिकति के तालमेल मिल्दैन, अर्को पुस्ताको अर्कोसँग मिल्दैन, तर सबै पुस्तालाई एकै ठाउँमा राखेर तालमेल मिलाइदिएकोमा इन्द्रेणीका सञ्चालक आदरणीय व्यक्तित्व मेरा परम मित्र कृष्ण कणेलज्यूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
गङ्गा केसीज्यू जाँदा जाँदै के भन्नुहुन्छ?
एकदम रमाइलो लाग्यो, सबै उपस्थित हुनुभयो, सबैको माया पाइयो। अब यो बराहताललाई अब अलिकति पर्यटकीय क्षेत्र बनाउनको लागि सबैले आफ्नो ठाउँबाट मन दिएर एकचोटि घुम्न जाउँ भन्ने जाँगर गरेर आउनुहोला।
सर? तपाईँले नि त्यो बेलादेखि जुनसुकै गीत गाउनुभयो, हरेक गाउनु, आज तपाईँलाई म यत्रो जेनेरेसन छ भर्खरको, अहिले मान्छे पप पप अहिले आयो पप भन्छन्, तपाईँले 30को दशकतिर पप गीत गाइसक्नु भएको थियो अरे, एउटा मलाई आज त्यो सुनाइदिनुहोस् न सर, हजुरको पप।
ए बलगर भाइ हो बलगर तिम्रो दाजुलाई, ए मखमली माला लगाइदेऊ यो गीत गाउने बाबुलाई। ओ बलगर भाइ हो बलगर तिम्रो दाजुलाई, मखमली माला लगाइदेऊ यो गीत गाउने बाबुलाई। ए हातैमा कल्ले गोडामा बाला, खालै फाली दिउँला चिमोटी छाला, नाकैमा ढुङ्ग्री कानैमा बुलखे। ए मार्किनको रातो रुमालले ब्याउलीलाई, त्यसका पोइकी बाजी नक्कले प्याउलीलाई, कलिलो बाँसको हो जङ्गली हाँसको, डोलीमा ल्याउला के हो डोलीमा ल्याउला के। फेरि पनि बलगर भाइ हो बलगर तिम्रो दाजुलाई, ए मखमली माला लगाइदेऊ यो गीत गाउने बाबुलाई। ए केटी नै केटी जन्तीलाई जाउँला, बुढा बुढीलाई कोसेली बोकाउला, दहीको सानो ठेकी समाउला, भतकरू भएर अघि अघि गएर ओढाइदिउला ब्याउलीलाई च्याउले च्याउले छाताले। स्वागत माइतीलाई केराको हाताले, भतेरमा भात चलाएको पिँडालुको पाताले, देखेर रिस उठ्यो दाल भातका ताउला भाँडा हानिदेऊला लात्ताले, हो हानिदेऊला लात्ताले। सबैले बलगर भाइ हो बलगर तिम्रो दाजुलाई, ए मखमली माला लगाइदेऊ यो गीत गाउने बाबुलाई, ए मखमली माला लगाइदेऊ यो गीत गाउने बाबुलाई।
दर्शकवृन्द, तपाईँको पनि बचपनको याद आएको होला। कतिले यो कार्यक्रम हेरिराख्दाखेरि यो जङ्गल देख्दा दुबई कतार साउदीतिर हुनुहुन्छ भने आफ्नो गाउँको यादले पत्तै नपाएर सिरानीमा तपाईँको आँसु झरे होला। आफ्नो गाउँ घर यस्तो रमाइलो छ। हामी परदेशमा गएका छौँ, हामी बराहतालको आँगनीबाट कार्यक्रम दिइरहेका छौँ। बराहतालमा आउनको लागि भीमबहादुर भण्डारी, लक्ष्मी पुन मगरको नेतृत्वमा बाटो पनि बनिराखेको छ। अब 6 महिनामा आउँदा त यहाँसम्म पिजै भएर आउँछ। यहाँ बत्तीको पोलहरू छन्, बिजुली छैन। नेता हुनु भनेको जनताको सुख दुःखमा साथ दिनु हो। त्यसकारण तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ, नेता भनेको स्वयंसेवक हो, स्वयंसेवक भनेको 24 घन्टा खट्ने हो, यो सेवा हो, नेता व्यवसाय होइन भनेर हामीले प्रमाणित पनि गर्नु छ। त्यसकारण जोसुकै आउनुहुन्छ बराहताल आउनु भएन भने सुर्खेतको मजा हुँदैन। टक्क सुर्खेत झरेपछि गिरीघाट आउँछ, गिरीघाटबाट हुड्के पुग्न जम्मै 10 मिनट लाउँछ। त्यहाँबाट टक्क बायाँ उकालो मोडिएर तल तल तरङ्गामा आएपछि प्रकृतिले ल्याउँछ हलचल। दुईवटा पुल तरेपछि बराहताल आउँछ, बराहताल पुगेपछि स्वर्गै देख्न पाउँछ। दर्शकवृन्द, यहाँ यस्तो सुन्दरता छ, यस्तो प्रकृति छ। चट्ट मादल सुन्यो हुन्छ आँखै तिरीमिरी, जति हेरो उति जोसिलो र तन्नेरी, उही प्रेमदेव गिरी।
पहिलेदेखि अहिलेसम्म जो छ उस्तै रहेछ, जन्माउने बाबा आमाको सोच पनि कति सही छ भन्छन् धेरैले। धेरै धन्यवाद। के भन्नुहुन्छ, आज कस्तो लाग्यो?
सर्वप्रथम म इन्द्रेणी परिवारप्रति आभार व्यक्त गर्दछु। एउटा यो सुर्खेत निवासीको नाताले जसरी इन्द्रेणीले अग्रजलाई सम्मान, प्रतिभालाई प्रोत्साहन भनेर एउटा स्रष्टा सर्जकहरूप्रति राखेको त्यो दृष्टिकोण छ भने संस्कृति जहाँ मौलाएको छ त्यहाँ समाज छ, त्यो समाजमा संस्कृति हो र त्यो समाजको सम्पदा भनेका हाम्रा यिनी जल, जङ्गल, बालो, बाली र वन र यसरी आफ्नो एउटा कला संस्कृति साथसाथै समाजको सम्पत्ति, हाम्रो व्यक्तिगत आफ्नो पनि केही हुन्छ, त्यो एउटा निश्चित हुन्छ, हाम्रो आफ्नो आफ्नो छ। तर यिनी हाम्रा यी जुन ये जो सम्पदाहरू छन् यिनी भनेको समाजको सम्पत्ति हो र यो सुर्खेतको सम्पत्ति हो। र यसरी प्राकृतिकले दिएका हाम्रा यस्ता यिनी संरचनाहरू र हाम्रा यिनी जुन चाहिँ यो सम्पदाहरू छन् यसको लागि पनि इन्द्रेणीले जुन अझै एउटा कला संस्कृतिबाट पर गएर एउटा सम्पदा जहाँ सम्पदाबाट संस्कृतिको र हाम्रा समाजहरू भएका छन्, यदि यो सम्पदा र यिनी सबै हुँदैन थियो भने सायद त्यहाँ समाज पनि सम्भव थिएन होला। त्यो भएर यसको लागि जुन यो प्रयास गरिरहनु भएको छ इन्द्रेणीप्रति आभार व्यक्त गर्दछु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले पनि यो हाम्रो सम्पदा हो र यो हाम्रो सम्पत्ति हो भन्ने कुरा सबैले गरेर यसको सम्भार गर्ने त्यो जिम्मेवारी हाम्रो समाजको भन्ने सबैले बोध गऱ्यौँ भने समाजका सम्पदाहरूको रक्षा हुन्छ, सुरक्षा हुन्छ भन्ने मेरो भनाइ छ। धन्यवाद।
भीमबहादुर भण्डारीलाई हार्दिक स्वागत छ। के भन्नुहुन्छ आज इन्द्रेणीको आगमन बराहतालमा?
धन्यवाद। सर्वप्रथम इन्द्रेणीको सिङ्गो टिमलाई स्वागतसहित विशेष धन्यवाद दिन चाहन्छु। बराहताल गाउँपालिकाको नामाकरण भएको यस तालबाट आज हामीले इन्द्रेणीको छायाङ्कन गरेका छौँ। विश्व सामु यो बराहतालको ताल क्षेत्रलाई चाहिँ जो 16 बिघामा फैलिएको ताल विश्व सामु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो लैजान हामीलाई चाहिँ एउटा पर्यटकीय हिसाबले पनि हामीलाई एकदम सहज भएको छ। त्यसैले म इन्द्रेणीको टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र बराहताल गाउँपालिकाको तर्फबाट हामीले यसको चाहिँ विशेष गरेर पर्यटन प्रवर्धन गर्ने र यहाँका चाहिँ बराहताल गाउँपालिकाका युवा जनशक्तिलाई कसरी यो तालबाट रोजगारी सिर्जना गर्न सकिन्छ, पर्यटन प्रवर्धन कसरी गर्न सकिन्छ, पर्यटकहरूलाई यो तालमा कसरी भित्राउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले आज इन्द्रेणीको टिम, सिङ्गो टिमलाई यहाँ बोलाएर एउटा कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा उपस्थित सम्पूर्ण यहाँका गाउँवासी, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सिङ्गो यो व्यवस्थापकीय टिमलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यसको स्रोत भन्ने बराहताल गाउँपालिकाको विकासमा टेवा पुग्नेछ। यहाँका युवाहरूलाई चाहिँ यसै क्षेत्रमा रोजगारी मिलाउनका लागि एउटा टेवा पुग्नेछ भन्ने उद्देश्यले हामीले यो तालको प्रचारका लागि पर्यटकलाई चाहिँ आन्तरिक तथा बाह्य पर्यटकलाई यहाँ भित्राउनका लागि हामीले यो प्रचारको माध्यमका रूपमा एउटा सन्देश दिनका लागि सकारात्मक सन्देश र यहाँका नागरिकहरूको अनुशासनको पहिचान र यो तालको चाहिँ यसको धार्मिक पुरातात्विक अवस्थाको बारेमा परिचय गराउनका लागि हामीले आज इन्द्रेणीको टिम यो तालको प्राङ्गणमा ल्याएर केही कार्यक्रम गऱ्यौँ, सांस्कृतिक कार्यक्रम गऱ्यौँ। उपस्थित सम्पूर्णलाई विशेष धन्यवाद।
जुन यो कला संस्कृतिको माध्यमबाट यो बराहताल गाउँपालिकाको एउटा पर्यटन प्रवर्धनको लागि आजको यस कार्यक्रमले एकदमै टेवा पुर्याएको छ भन्न चाहन्छु। गाउँपालिकाको नाम नै यो बराहतालले नामाकरण भएको थियो। संजोगले हरिवेष्ट दाजु र कृष्ण कणेल दाजु, प्रेमदीप अङ्कल लगायत गङ्गा केसी सर लगायत सम्पूर्ण कलाकार ज्यूहरू यहाँ आइदिनु भयो र यो बराहताल हाम्रो बराहताल गाउँपालिकाको पर्यटन प्रवर्धनमा एकदमै टेवा पुग्नेछ र देश विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सामु पनि पुग्नेछ भन्दै र यो आगामी दिनमा यो बराहतालले जुन पर्यटन प्रवर्धनमा हुने टेवा हो त्यो पुग्नेछ भन्न चाहन्छु।
यस बराहताल क्षेत्रमा आएर इन्द्रेणी टोलीले जुन यस सांस्कृतिक कार्यक्रम साथ यो पर्यटन प्रवर्धनको जुन एउटा देश विदेशमा प्रचार प्रसारको लागि यो महत्त्वपूर्ण योगदान दिएको छ, यसको लागि म डिभिजन वन कार्यालय भेरी र म वरिष्ठ वन अधिकृत शेरबहादुर रोकाको तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद दिन चाहन्छु। र यस बराहताल क्षेत्रको बराहताल संरक्षण योजना गुरु योजना तयारी भएको छ, यो स्वीकृत भएको छ। त्यसै क्रममा हाम्रा डिभिजन वन कार्यालय गाउँपालिका बराहताल गाउँपालिकाबाट विभिन्न गतिविधिहरू यहाँ सञ्चालन भइरहेका छन् र यसको मुख्य जिम्मेवारी भनेको हामी सबैको यस तालको संरक्षण गर्ने र यस वरिपरि रहेको चुरे क्षेत्र एकदम संवेदनशील क्षेत्र छ र यहाँ वरिपरि रहेको जैविक विविधता वन क्षेत्र लगायत यहाँको सांस्कृतिक सामाजिक अवस्थालाई हामीले सबैले संरक्षण गर्न र यसको पर्यटन प्रवर्धनको लागि सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै म धन्यवाद दिन चाहन्छु।
नेपाली काङ्ग्रेसको जिल्ला उपसभापति टोपबहादुर राउत, हामी क्लासमेट हो, सँगै पढेको हो। म यता गीत गाउने जनतालाई जागरण बनाउनेमा छु, उहाँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ। तेरो साथी यस्तो बैमान भयो है भन्दा कहिल्यै सुन्न नपरोस्, तेरो साथी मन्त्री भयो भन्ने सुनियोस्। मन्त्री त कति हुन्छन्, कति मन्त्रीको लेखाजोखा छैन, तर त्यस्तो मन्त्री कि त्यसले छोड्ने बेला रुनी जनता, त्यस्तो खालको हुने शक्ति बराहले दिउन्। के भन्नुहुन्छ?
बाल्यकालको एउटा मित्र जसले आज यहाँको पहिचान, यहाँको जुन जे यो देखियो, यसप्रति मेरो व्यक्तिगत तर्फबाट, बराहताल गाउँपालिकाको तर्फबाट र समग्र सुर्खेत म नेपाली काङ्ग्रेसको उपसभापतिको नाताले सुर्खेत काङ्ग्रेसकै तर्फबाट मेरो आदरणीय मित्रलाई यसरी जुन एउटा महत्त्वपूर्ण र ऐतिहासिक जुन एउटा आजको क्षण बनाइदिनु भयो, यसका प्रति हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरू धेरै साथीहरूले भनिसक्नुभयो, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायत सबै अग्रजहरूले आफ्ना विचारहरू राखिसक्नुभयो। अब कर्णाली प्रदेशको राजधानी सुर्खेत र सुर्खेतको पनि पश्चिम क्षेत्र विभिन्न प्राकृतिले धनी क्षेत्रहरू हुन्। यी धनी प्राकृतिका सम्पदा भएका यी क्षेत्रहरूलाई हामीले अगाडि बढाउन सक्यौँ, यिनीहरूको पहिचान स्थापित गर्न सक्यौँ र भविष्यमा यी पहिचान के अरे स्थापित भएको यो पहिचानबाट यहाँको आय स्रोतदेखि लिएर पश्चिमी जनताको समग्र सुर्खेती जनता, त्यसमा पनि कर्णाली प्रदेश, त्यसमा पनि विशेष गरी पश्चिमका दाजुभाइ दिदीबहिनीहरूको जीवनस्तर पनि उन्नत हुनेछ भन्ने कुरा विश्वास राख्दछु। र धेरै कुराहरू सबै साथीहरूले भनिसक्नु भएको छ, अग्रजहरूले भनिसक्नु भएको छ। फेरि पनि मेरो मित्र जो अनन्य मित्र अन्तिममा शब्द भन्नुभयो, मन्त्रीहरू धेरै हुन्छन् तर त्यस्तो मन्त्री नहोस् मेरो साथी भन्नुभयो। म कृष्ण कणेलको मित्र हुँ, कृष्ण कणेल जस्तै यदि समाजले विश्वास गर्यो, दाजुभाइ दिदीबहिनीहरूले विश्वास गर्यो भने कृष्ण कणेल जस्तै जस्तो पवित्र आत्माको एउटा मित्र हुँ, त्यस्तै मित्र मेरो मित्र यस्तो भयो, मेरो मित्रले यो गर्यो भन्ने कुरा म त्यसको प्रत्याभूति दिलाउने मेरो प्रण गर्दछु। यो बराह माताले मलाई आशीर्वाद दिउन् मेरो साथ।
धेरै धन्यवाद।
यो इन्द्रेणी टिमलाई नमस्कार। मेरो नाम बालाराम कठायत। धेरै राम्रो कार्यक्रम चलाइदिएर यो हाम्रो बराहताललाई चाहिँ एकदम प्रचार प्रसार गरिदिएकोमा धेरै धेरै धन्यवाद।
विशेष गरी बराहतालको जुन प्रचार प्रसार हुन सकेको थिएन, इन्द्रेणी टिमले यसलाई सुटिङ गरेर विश्व सामु यसलाई चिनाउन लाग्नुभएको छ, यसमा आभार व्यक्त गर्न चाहन्छु। आज नै बराहतालका सम्पूर्ण हेड टिचरहरूको पनि यहाँ मिटिङ राखेर यसको पहिचान गराउने, यसलाई चिनजान गराउने काम गर्यो पालिकाले, यसमा आभार व्यक्त गर्न चाहन्छु। र मलाई अहिले यहाँ एउटा चिन्ता मैले देखेँ कि धेरै प्लास्टिकहरू हामीले फेरि पनि फाल्यौँ। हामी मान्छे आऊ भन्दै गर्दाखेरिमा प्लास्टिकसहित नआऊ भन्नुपर्छ, प्लास्टिकले बाहिरै रोक्ने काम गर्नुपर्छ, होइन भने बराहताल बराहताल रहँदैन। हस्, धन्यवाद।
अत्यन्त महत्त्वपूर्ण एउटा पर्यटकीय स्थल, सुर्खेत जिल्लाकै महत्त्वपूर्ण पर्यटकीय स्थल र जुन पालिकाको नाम समेत यही तालबाट भएको छ। बराह भगवानको दर्शन गर्नका लागि र बराह ताल भ्रमण गर्नका लागि म सम्पूर्णमा अनुरोध गर्छु र इन्द्रेणीलाई विशेष धन्यवाद दिन्छु।
जाँदा जाँदै के भन्नुहुन्छ भाइ?
धन्यवाद। मेरो नाम गणेश उपाध्याय, म चाहिँ यस बराहताल गाउँपालिका वडा नम्बर 4 को स्थानीय बासिन्दा। म चाहिँ विशेष गरी आज इन्द्रेणी टिम यहाँ आएर जुन हाम्रो प्राकृतिक उपहार भन्छु म यसलाई, प्राकृतिक उपहारको प्रचार प्रसारमा जुन सहयोग गर्नु यसलाई विशेष विशेष धन्यवाद दिन्छु। यसै गरी बराहताल गाउँपालिकाको अध्यक्ष जुन भीमबहादुर भण्डारी जसरी यो तालको विकास र पर्यटन प्रबन्धनका निमित्त जसरी लागिरहनु पर्छ, त्यसको लागि सम्पूर्ण हामीले आफ्नो क्षेत्रबाट सहयोग गऱ्यौँ भने, जनता जाग्यौँ भने पक्कै पनि यो ताल नेपालको सुर्खेत जिल्लाको मात्र होइन, नेपालको एउटा उत्कृष्ट पर्यटकको रूपमा विकास हुनेछ भन्ने कुरा जान्छ।
यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो इन्द्रेणीमा आज, के भन्नुहुन्छ?
धन्यवाद। धेरै रमाइलो भयो, सोचेको भन्दा धेरै रमाइलो भयो।
हजुर,
हजुरलाई एकदम भेट्न मन थियो, भेट्न पनि पायो। एकदम खुसी छु म।
म पनि धेरै धेरै खुसी छु हजुरहरूलाई भेट्न नि पाएँ र यो टेलिभिजनमा आज हामीले आफ्नो डान्स देखाएर अलिकति हजुरहरूसँग स्टेज सेयर गर्न पनि हाम्रो लागि ठुलो कुरो हामीलाई फिल भइरहेछ। धन्यवाद हजुरहरूलाई।
एकचोटि इन्द्रेणीमा आउनुहोस् है त।
हुन्छ, हस्।